वृश्चिक राशि, के तपाईलाई कहिलेकाहीँ लाग्छ कि भाग्यले मात्र साथ दिएको भए धेरै कुरा सजिलै हुन्थ्यो? अब हेर्नुहोस्, 12 वर्षपछि उच्चको बृहस्पति तपाईको नवौं भाव अर्थात् भाग्यकै भावमा प्रवेश गर्दैछ। धर्म, गुरु, उच्च शिक्षा, लामो दूरीको यात्रा र पितातुल्य व्यक्तिबाट सहयोग सबैको ढोका एकैसाथ खुल्दैछ। यो साँच्चै भाग्योदयको महिना हो। आज हामी यही विषयमा एकदम गहिरो चर्चा गर्दैछौँ। आखिर यो जेठ महिनाले के अरे वृश्चिक राशिको कुण्डलीमा कस्तो उथलपुथल ल्याउँदैछ त?
हो, एकदम। अब हेर्नुहोस्, जेठ 19मा बृहस्पति आफ्नो उच्च राशि अर्थात् कर्कटमा जाँदैछ। अनि यो अवस्था भनेको
ज्ञान र भाग्यको कुरा जोडिन्छ हैन त यसमा?
हो नि, नवौं भाव भनेकै भाग्यको स्थान हो। त्यहाँ बृहस्पतिको ऊर्जा पुग्दा लामो समयदेखि अड्किएका कामहरू नि अब आफै बन्न थाल्छन्। यो कुनै जादु चाहिँ होइन है, ठ्याक्कै ग्रहको गणित हो।
मतलब यो सुन्दा त यस्तो लाग्छ नि, लामो समयसम्म उकालोमा साइकल चलाएपछि एक्कासी पछाडिबाट हुरीले धकेलेर यात्रा सहज बनाए जस्तै भयो नि त।
ठ्याक्कै त्यस्तै हो। त्यो हुरीले दिने गति नै नवम भावको बृहस्पति हो। साइकलको प्याडल त आफैले मार्नुपर्छ, तर अब मेहनत आधा अनि प्रतिफल दोब्बर क्या। विशेष गरी लामो दूरीको यात्रा अनि अन्तर्राष्ट्रिय अवसरको लागि यो गति एकदम राम्रो हुन्छ।
विदेश यात्राको कुरामा धेरैलाई चासो हुन्छ।
एकदम। तर अब उकालोमा साइकल कुदाउँदा बाटोको खाल्डो पनि त हेर्नु पर्यो नि।
खाल्डो भन्नाले के कुरामा ध्यान दिनुपर्छ हामीले?
सातौं भावमा सूर्य र बुधको युति छ अनि जेठ 12देखि 16सम्म बुध अस्त हुँदैछ।
बुध अस्त भनेपछि त्यो बेला ठूला सम्झौताहरू रोक्नुपर्छ भनिन्छ नि, हो?
हो नि। बुध भनेको हाम्रो बुद्धि र निर्णय क्षमता हो। सूर्यको एकदमै नजिक पुग्दा त्यसको तापले बुधलाई अस्त बनाउँछ। त्यो 5 दिन जति ठूला आर्थिक सम्झौता र हस्ताक्षर गर्दा पछि पस्ताउनु पर्ने नदेखिने गल्तीहरू हुन सक्छन्। यसमा एकदमै सचेत हुनुपर्छ।
यस्तो सानो सानो ग्रह गोचरले व्यक्तिगत जीवनमा कहिले र कस्तो असर गर्छ भनेर त आफै हिसाब गरेर साध्य हुँदैन नि त। यसलाई सजिलै हेर्ने कुनै आधार छ त?
यसको लागि सबैभन्दा भरपर्दो र हाम्रो एकमात्र आधार भनेको मेरो नेपाल मोबाइल एप हो। यो भनेको पूर्ण रूपमा आफ्नो व्यक्तिगत ज्योतिष नै हो।
मैले पनि सुनेको छु यसको बारेमा। यसमा दैनिक प्रश्न पनि सोध्न मिल्छ हैन र?
मजाले मिल्छ। यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ, जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार वा विदेश यात्रा।
जुनसुकै प्रश्न पनि सोध्न पाइयो?
हो, आफूलाई मनमा लागेको जुनसुकै प्रश्न सोध्न साथ उत्तर तुरन्तै प्राप्त हुन्छ। हामीले नै यो निशुल्क सेवा ल्याएका हौँ। अझ आफ्नो कुण्डली र चलेको दशा अनुसार व्यक्तिगत राशिफल पनि यसैमा पाइन्छ। अनि कुण्डली अनुसार त दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
भनेपछि अब अरू कुनै पात्रो या क्यालेन्डर एप मोबाइलमा राखिराख्नु परेन?
परेन, परेन। ढुक्क भए हुन्छ, सबै यसमै पुग्छ।
कस्तो राम्रो सुविधा। अब वृश्चिक राशिको आर्थिक र व्यक्तिगत सम्बन्धको पाटोमा जाउँ न। शुक्र आठौं भावमा छ भनिन्छ नि।
जेठ 26सम्म शुक्र आठौं भावमा रहन्छ। आठौं भाव भनेको अप्रत्याशित कुराहरूको स्थान हो। मतलब विरासत, बीमा वा पहिले भुलेको लगानीबाट एक्कासी धनलाभ हुन सक्छ।
ओहो, अचानक लाभ! यो त खुसीको कुरा भयो।
हो नि, तर सातौं भावमा सूर्य हुँदा सम्बन्धमा अलिकति विचार गर्नुपर्छ है।
सूर्यले त इगो बढाउँछ होला नि।
ठ्याक्कै समात्नुभयो। अहम बढ्दा जीवनसाथी वा साझेदारसँग सानोतिनो टकराव आउन सक्छ। नौौं भावको उच्च गुरुले समझदारी त ल्याउँछ, तर सुरुवाती प्रयास चाहिँ आफैले गर्नुपर्छ।
इगोले त बनेको काम पनि बिगार्छ। अनि यो नकारात्मक ऊर्जालाई कम गर्न हाम्रो विशुद्ध नेपाली परम्परा अनुसार केही सात्विक उपायहरू छन् कि?
छन् नि, एकदम सटिक उपायहरू छन्। जस्तै बिहिबार बिहान झ्यालको चौकोसमा गहुँ छर्ने।
गहुँ छर्ने, अनि अरू?
कागलाई चामल र तिल दिने, साथै बरन्डामा कमिलालाई सेतो चिनी दिने।
कमिलालाई सेतो चिनी नै किन दिनुपर्ने नि?
ज्योतिषशास्त्रमा सेतो र गुलियो वस्तुलाई शुक्र ग्रहको प्रतीक मानिन्छ नि त। साना जीवलाई पोषण दिने यो सात्विक उपायले एकातिर मानसिकता शान्त बनाउँछ भने अर्कोतिर शुक्रको सकारात्मक ऊर्जालाई सक्रिय बनाउँछ।
कति सरल तर अर्थपूर्ण उपाय। भनेपछि प्रकृतिसँग जोडिएर सात्विक उपाय गर्दा र आफ्नो निर्णयमा संयम अपनाउँदा यो महिनालाई उत्कृष्ट बनाउन सकिन्छ। वृश्चिक राशिका लागि यो समय अवसरहरूको ढोका खोल्ने समय हो नि त।
एकदम। अहंकारलाई छेउमा राखेर अघि बढ्ने हो भने यो महिनाले साँच्चै जीवनको दिशा बदल्न सक्छ।
र अन्त्यमा एउटा कुरा विचार गरौँ। जब 12 वर्षपछि भाग्यले सफलताका सबै ढोकाहरू एकैपटक खोल्छ, तब सबैभन्दा पहिले कुन ढोकाबाट प्रवेश गर्ने भन्ने निर्णय नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ, होइन र?